जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन। बरु जस्तो गएको त्यस्तै फर्किनेछु। कति गरिस् कति गरिन हिसाब किताब समयले गर्ला। मेरो सानिध्यता, आत्मीयता, सम्मान, समर्पण खास गरेर हरिप्रसाद रिमालज्यूप्रति त यति धेरै छ। मैले यहाँहरूको बानेश्वरको घरमा आएर मैले त्यो प्रोग्रामहरू बनाउनुभन्दा अगाडि पनि म घन्टौँसम्म उहाँका कुरा सुनेको छु। र अब जसको लिगेसी, कल्याणी आमाको लिगेसी त मैले अहिले धान्दैछु सञ्चारकर्मको। अब गायनमा नाट्य क्षेत्रतिर त मेरो त्यति भएन, स्कुल जीवनमा पक्कै पनि हरेकको हुन्छ, तर सञ्चारकर्ममा चाहिँ यो प्रतिष्ठानको कल्याणी आमाको एउटा लिगेसी पनि मैले निरन्तरता दिन पाएकोमा मैले बडो आनन्दको अनुभूति र गर्वको अनुभूति गरेको छु। त्यति बेला मेरो साथी हुनुहुन्छ पर हाम्रो सोम पोखरेलजी, यो हामीले सुरुमा हरिप्रसाद रिमालज्यूसँग अलिकति सानिध्यता बढाउँदै गर्दाखेरि उहाँ र म सँगसँगै पनि थियौँ र हामीले धेरै सेयरिङ भएको छ। र यति ठुलो धरोहरहरू हो, एकजना अमर भइसक्नुभयो, एकजना जीवित हुनुहुन्छ, हरिप्रसाद रिमाल र कल्याणी रिमाल। उहाँहरू दुईजनाको यो प्रतिष्ठान नाममा भएको। र एउटा के अनुभूति भयो भने आज आमालाई यति सक्रिय देखिराख्दाखेरि मान्छे उमेरले त बुढो हुँदो रहेनछ। जिन्दगीको एउटा नयाँ मोडमा आएको छु म पनि। 25 वर्ष सञ्चारकर्म गरेँ र यो एउटा नयाँ मोड विशेष परिस्थितिमा विशेष भूमिकामा आउनु परेको छ। र हामी यति चाहिँ भन्न चाहन्छु, कति गर्न सकिएला यो बिचमा, मेरो अब 5 महिना प्लसको अवधि छ, त्यो त थाहा छैन, तर एउटा बाचा चाहिँ यहाँहरू सबैलाई साक्षी राखेर गर्छु, जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन। बरु जस्तो गएको त्यस्तै फर्किनेछु। कति गरिस् कति गरिन हिसाब किताब समयले गर्ला, तर यति बिगारेर आएर हाम्रो निधारमा तैँले लगाएको दागको बाछिटा पनि छिटा पनि पर्यो नि भन्ने अवस्था चाहिँ यो सम्मान ग्रहण गरिराख्दा यसको गहकिलोपन जुन छ र गरिमा जुन छ त्यो गरिमा राख्ने म सब प्रयास गर्नेछु। यहाँहरूलाई थाहा छ यो हनिमुन मनाउने भन्दो रहेछ, मधुमास भन्छ होइन नेपालीमा, होइन, 3 महिना हुन्छ यो नेताको लागि पनि, मेरो लागि त त्यो पनि छैन। हजुर 100 दिन होइन, मेरो लागि त त्यो पनि छैन, 3 महिनापछि त जाने दिन सुरु हुन्छ। त्यसैले यो 5 महिनाको अवधिभित्र, अबको 5 महिनाको अवधिभित्र खास गरेर जेनजी आन्दोलनले दिएका म्यान्डेटहरू पुरा गर्नुपर्नेछ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकार जुन नागरिक सरकार हो, जो सबैको सरकार हो, यसले प्राप्त म्यान्डेट चाहिँ एकदम सफलताका साथ पुरा गर्न हामी अहोरात्र काम गरिरहेका छौँ। त्यसैले अबको बाँकी समय पनि सम्भवतः यहाँहरूसम्म हुन सक्दिनँ होला, अरू धेरै कामहरू पनि छ, तपाईँहरूले नै जिम्मा लगाउनु भएको त्यता गर्नुपर्नेछ।
आज यो अहिलेको समसामयिक घटनाहरू विषयमा छलफल भएको हो। अब हामीले कामहरू कसरी चलाउने, कसलाई कहाँ ठाउँ मिल्छ भन्ने कुराहरू भएर अब एक आपसमा मिलेर काम गर्ने भन्ने कुरा मेन चाहिँ आजको बोर्ड मिटिङको त्यही हो। उहाँको कन्सर्न चाहिँ काम बन्द भइरहेको ठाउँहरू नपाएकोहरूमा हामी एक आपसमा मिलेर जसलाई कुन ठाउँमा बाइक पर्छ त्यो मिलेर सकेसम्म कामलाई बन्द नगरौँ, सञ्चालन गरौँ। मेन आजको प्रधानमन्त्रीज्यूको थेम चाहिँ त्यही। अब जस्तो ठाउँ नपाएर अदालतको गाह्रो भएकोले क्यानको त्यो जलेको पछाडिको भागहरू उपयोग गर्न पाऊँ, अहिलेलाई अस्थायी रूपमा काम चलाउँ भने मेन कुरा चाहिँ त्यही हो।
यही बगरमहलको।
बौरमलको